मा उपस्थित भएका छौँ। म आसन ग्रहणलाई जोड्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन काठमाडौँ महानगरपालिकाका प्रमुख सुनिता डंगोलज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि वरिष्ठ कलाकार श्री मदन कृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिका आसन ग्रहणका लागि एनआरएनका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली श्री दानबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख ईश्वर कार्कीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। ईश्वर राज पौडेलज्यूलाई अतिथिको लागि आसन ग्रहण गर्न अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको लागि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आनी छोइङ डोल्मा फाउन्डेसनका अध्यक्ष श्री आनी छोइङ डोल्मा लामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मानव सेवा आश्रमका अध्यक्ष श्री रामजी अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। काठमाडौँ उपत्यकाभित्रका नगरपालिकाका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी काठमाडौँ महानगरपालिकाका प्रवक्ता श्री नवीन मानन्धरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका नगरसभाका सदस्य।
जोशीज्यूहरू आफ्नो स्थानमा आसीन हुनको लागि अनुरोध गर्दछु। यसै गरी वरिष्ठ सञ्चारकर्मी राजेन्द्र बानिया र टीकाराम यात्रीज्यूलाई पनि आसीन हुनको लागि अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश सरकारका प्रतिनिधि गर्नुहुने श्री राजेन्द्र गिरीज्यूलाई पनि आसीन हुनको लागि अनुरोध गर्दछु। तल माथि हुन क्षमा चाहन्छु। विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, वडा सचिव, सम्पूर्ण कर्मचारी मित्रहरू लगायत सञ्चारकर्मीहरूमा आफ्नो स्थानमा आसीनको लागि अनुरोध गर्दछु।
मन मुडुलोसी पुल्चोकै हिममा पल्टियो पाप प्रपञ्च तिमिर। देश रहोस् रत धर्ममा सम्प्रदायिता सुखद शान्ति छर्दै फुलोस् नित गणतन्त्र नवीन। देश रहोस् रत धर्ममा सम्प्रदायिता सुखद शान्ति छर्दै फुलोस् नित गणतन्त्र नवीन।
कसरी अगाडि बढ्ने तयारी भएको छ, यसमा म छोटकरीमा यहाँहरूबीच प्रस्तुतिकरण गर्ने अनुमति चाहन्छु। विशेष गरी सहयोगापेक्षी सडक आश्रित मानवहरू को हुन् भन्ने जिज्ञासा हुन सक्छ। कहिलेकाहीँ हामीलाई माग्नेलाई पेसा बनाएर सडक पेटीमा बस्ने गर्ने व्यक्तिहरू पनि सडकमा बसिरहेको देखेपछि तपाईँहरूले जुन घोषणा गर्दै हुनुहुन्छ, जुन अभियान चलाइरहनुहुन्छ, के यो सम्भव छ त?
जनालाई म यो वाचन गर्न गइरहेको छु अहिले। सांस्कृतिक सहर समृद्ध महानगर काठमाडौँ महानगरपालिका, जो बेसहारा महानगरपालिकाको अभिभारा, सहयोगापेक्षी बेसहारा अभिभावकविहीन सडक आश्रित मानवमुक्त काठमाडौँ महानगरपालिका घोषणापत्र। नेपालको संविधानले परिकल्पना गरेको सम्मानित, समतामूलक, न्यायपूर्ण तथा मानव अधिकार मैत्री मानवीय समाज निर्माण गर्ने महानगरपालिकाको सङ्कल्पलाई आत्मसात गर्दै खुला आकाशमुनि कष्टपूर्ण जीवनयापन गरिरहेका, जीवन नै जोखिममा रहेका सहयोगापेक्षी बेसहारा, अशक्त, अनाथ, अभिभावकविहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर सडक आश्रित मानवको उद्धार, औषध उपचार, पालन पोषण र पारिवारिक पुनर्मिलन गर्ने कार्यमा मानव सेवा आश्रमसँग एक दशकदेखि सहकार्यमा व्यवस्थापनको कार्य हुँदै आएकोमा काठमाडौँ महानगरपालिका क्षेत्रलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त बनाउन आवश्यक पूर्वाधारको निर्माण, व्यवस्थापन तथा सहकार्य गर्ने संयन्त्रको विकास र भविष्यका लागि निरन्तर सेवा प्रदान गर्न आवश्यक व्यवस्थापकीय प्रबन्ध गरिएको हुँदा काठमाडौँ महानगरपालिका क्षेत्रलाई सहयोगापेक्षी सडक आश्रित मानवरहित मानवीयताको सहर Kathmandu, the city of humanity कायम गर्ने पवित्र उद्देश्यले सगौरव यो घोषणा गरिएको छ। आज भएको चार पक्षीय प्रतिबद्धता पत्र यस घोषणाको अभिन्न अङ्ग हुनेछ। सरोकारवाला सबै पक्षको सहकार्यले यो घोषणा कार्यान्वयनलाई मूर्त रूप दिनेछ भन्ने कुरामा विश्वस्त छौँ। धन्यवाद।